उहाँ सरलाई। सर्वप्रथम त यहाँ उपस्थित हजुरहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन।
समय सुरु।
भर्खरसम्म स्टार्ट भएको सर, फेरिबाट भन्छु। धेरै धेरै धन्यवाद उहाँ सरलाई। सर्वप्रथम त यहाँ उपस्थित हजुरहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन। यस वक्तृत्व कला प्रतियोगिताका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल, उपस्थित गुरुवर्ग, प्रतिस्पर्धी साथीहरू र अन्य विद्यार्थी साथीहरू, आज जेसिआई नेपालले आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा म रक्षिता अर्याल जय बागेश्वरी माध्यमिक विद्यालयबाट कक्षा 7मा अध्ययनरत छात्र भाग लिन पाउँदा म आफूलाई निकै नै भाग्यशाली सम्झन्छु। साथै यो आयोजक कमिटीलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र आज यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ राष्ट्र निर्माणमा युवाको भूमिका। सभाध्यक्षज्यू, राष्ट्र भन्नाले जनता, भूमि, सार्वभौम सत्ता र सरकारको संयुक्त रूपलाई बुझिन्छ। त्यसै गरी युवा भनेका क्रान्तिका ज्वार, परिवर्तनका संवाहक तथा आर्थिक मेरुदण्ड हुन्। युवा र विकास एक अर्काका परिपूरक हुन्। कुनै पनि देशको विकास युवा जनशक्ति बिना सम्भव छैन। युवा भनेका सबैभन्दा ऊर्जाशील जनशक्ति हुन्। विकासका लागि दरिलो र भरिलो आधार स्तम्भ हुन् युवा। सामान्यतया 18 वा 20 वर्षदेखि 50 वर्षभित्रको उमेरलाई हामी युवा भनेर भन्न सक्छौँ। त्यसै गरी राष्ट्र निर्माणको कुरा गर्दा हामीले हाम्रो इतिहास र पुर्खालाई बिर्सन सकिँदैन। हामीलाई थाहै छ, हाम्रा वीर शहीदहरू दशरथ चन्द्र ठाकुर, धर्मभक्त माथेमा र शुक्रराज शास्त्री जस्ता वीर शहीदहरूले आफ्नो व्यक्तिगत स्वार्थ नहेरी राष्ट्रको नाममा आफ्नो जीवन समर्पण गरे। यति मात्र होइन, बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापा र भीमसिंह थापा जस्ता वीर र बहादुर देशभक्ति युवाका कारणले गर्दा आज हामी संसारभर नेपाली हौँ भनी गर्वका साथ शिर ठाडो पारी हिँड्न सकेका छौँ। त्यसै गरी आजको यस वर्तमान समयमा हामीले देखिरहेका छौँ कि बालेन शाह, हर्क साम्पाङ, तोसीमा कार्की र सुमना श्रेष्ठ जस्ता नयाँ पिँढीका युवाले आफ्नो देश विकास गर्नका निम्ति विभिन्न प्रयत्न गर्दै आइरहेका छन्। आज इन्जिनियर, डाक्टर, पाइलट, शिक्षक, किसान र मजदुर आदि सबै क्षेत्रमा युवाको उपस्थिति बलियो छ। तर यिनलाई उपयुक्त तरिकाले मार्गनिर्देशन गर्ने हाम्रो देशको नीति, नियम र कानुन बलियो नहुनाले आज कैयौँ शिक्षित, योग्य र दक्ष युवा जनशक्ति अरूको देशमा गई श्रमिक वा मजदुरी जीवन जिउन बाध्य भएका छन्। यो हाम्रा युवाहरूको लागि दुर्भाग्य हो भने राज्यको लागि लाजमर्दो विषय हो। युवा त्यो शक्ति र अवस्था हो जसले पहाड फोरेर कुलो बनाई तराईको जमिनलाई सिंचित गरी हराभरा गराउन सक्छ। शरीरमा जोस, जाँगर र मस्तिष्कमा राष्ट्रका लागि केही गरौँ भन्ने उच्च र स्वच्छ सोच भएका युवाहरूले जुनसुकै पाइला र कदम चाल्दा पनि जताततैबाट ठक्कर, बाधा, विघ्न खेप्न परेको देख्दा र सुन्दा आज मेरो मन कता कता खिन्न हुन्छ। त्यसैले हाम्रो देशको युवा शक्ति त्यो शक्ति हो जसले उपयुक्त साधन, स्रोत, सुविधा र राज्यबाट हात र साथ मात्रै पाउने हो भने पनि आजको यस वर्तमान नेपाललाई विश्वकै एक विकसित, सम्पन्न र समृद्ध राष्ट्रको सूचीमा ल्याउन सफल हुन्थ्यो होला। अन्त्यमा युवा मुलुकको आशा र भरोसा हो। युवा वर्गको काँधमा देश विकासको ठुलो जिम्मेवारी छ। युवा भनेका सबैभन्दा ऊर्जाशील जनशक्ति हुन्। धेरै धेरै धन्यवाद।